2072 सालको महाभूकम्पपछि अत्यन्त दयनीय अवस्थामा पुगेका भूकम्प पीडितहरू विदेशी कूटनीतिज्ञहरूबाट आएको खरबौंको डलर पाएर पनि सबै आफ्नो भुँडी भर्नमा व्यस्त सरकारका मन्त्रीहरू र नेतागणहरूबाट जनता थप चपेटामा परे। त्यसै बेला धुर्मुस सुन्तली उज्यालो नेपालको दियो बाल्दै कैयौँ महिना रात दिन खटिँदै भूकम्प पीडितहरूलाई सरकारले गर्न नसकेको आवास गृह निर्माण गरी भगवान साबित भए। त्यसैले धुर्मुसलाई बिना शर्त उच्च सम्मान गर्दै यस देशको प्रधानमन्त्री दिँदा कसो होला? त्यस्तै सुन्तलीलाई उनले गरेको कदर र योगदानलाई सम्मान गर्दै राष्ट्रपति दिँदा कस्तो होला? देशमा भ्रष्टाचार, चोरी, डकैती, ठग र शान्ति स्थापना गर्नका लागि स्वच्छ छवि भएका र देशप्रेमी नेता लालबाबु पण्डितलाई गृहमन्त्री दिँदा कस्तो होला? त्यसैगरी नेपाली अर्थविद र सफल अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अर्थमन्त्री र लोडसेडिङ घटाउन महत्त्वपूर्ण भूमिका खेलेका जनार्दन शर्मालाई ऊर्जा मन्त्री दिँदा कसो होला? सरकारका अरू मन्त्रालयहरूमा सफल नेताहरू गगन थापा, गोकर्ण विष्ट र सफल समाजसेवी र स्वच्छ छवि निर्माण भएका रबि_लामिछाने, रमेश खरेल र अनुराधा कोइरालालाई बाँकी मन्त्रालय दिन पाए नयाँ नेपालको परिकल्पना पुरा हुन्थ्यो कि? तपाईहरूसँग पनि नयाँ नेपालको कुनै परिकल्पना भए युट्युबको तल मेसेज बक्समा गई आफ्नो विचारहरू लेख्नुहोला र अन्त्यमा आगामी भविष्यमा अरू अत्यन्त उपयोगी र जानकारीमूलक खोज भिडियोहरू लिएर आउने नै छौँ। ती भिडियोहरूलाई नछुटाउनका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।